तपाईँले हेर्नुहुन्छ भने नरेन्द्रदेव राजा भएको केही महिनामै, केही वर्षमै, एक डेढ वर्षमै तपाईँको एउटा पहिलो चाइनिज डेलिगेसन यता आउँछ र यहाँ आएर ऊ इन्डिया जान्छ फर्स्ट नेपाल, र उसले नरेन्द्रदेवलाई अफिसियल्ली रिकोगनाइज पनि गर्छ होइन चाइनिज एम्पेररले। र त्यो डेलिगेसन यहाँबाट चाहिँ इन्डिया जान्छ, अथवा उनीहरूको लागि नेपालको भ्यालु चाहिँ इन्डिया पस्ने, इन्डिया जाने एउटा प्रवेशद्वार जस्तो रूपमा उनीहरूले लिएको जस्तो पनि देखिन्छ। र त्यो पछि इन्डियन डेलिगेसन पनि यताबाट यही रुटबाट चाइना जान्छ होइन। र त्यो डेलिगेसनहरूको यस्तो इन्ट्रेस्टिङ छ कि त्यति बेला चाहिँ धेरै टेक्नोलोजी ट्रान्सफरहरू, नलेज ट्रान्सफरहरू पनि यो रुटबाट भएको देखिन्छ कि पोलिटिकल, डिप्लोमेटिक मतलब यो मान्छेहरू मात्रै होइन कि यो खालको पनि देखिन्छ। जस्तो उदाहरण तपाईँलाई दिउँ, अहिले हामीले अब चिया खाँदाखेरि जुन चिनी प्रयोग गर्छौँ होइन, त्यति बेला चाहिँ नर्थ इन्डियामा चाहिँ हर्षवर्धनको एम्पायरमा चाहिँ त्यो गुड बनाउने, सक्खर बनाउने प्रविधि एकदमै डेभलप भएर रहेछ। अनि त्यो चिनिया बादशाहले चाहिँ त्यो टेक्नोलोजी सिकेर आउनु भनेर डेलिगेसन पठाएको हुन्छ। त्यो डेलिगेसन पहिले काठमाडौँ आउँछ, त्यहाँबाट त्यहाँ जान्छ होइन। उनीहरूले त्यो गुड बनाउने टेक्नोलोजी लिएर आउँछ, काठमाडौँमा पनि त्यो त्यहाँबाट सिकिन्छ होइन। त्यो पछि नेपाल पनि यो गुँडहरू, सक्खरहरू बनाउनुमा पनि निकै फेमस हुन्छ। उखु खेतीहरू नुवाकोटतिर, यो काभ्रेतिर, यो काठमाडौँको वरिपरि धेरैतिर, धादिङतिर धेरैतिर लगाइन्छ। र पछि त यहाँबाट टिबेटमा धेरै गुँड सप्लाई गर्ने हब पनि बन्छ काठमाडौँ होइन। त्यो गुँड बनाउने टेक्नोलोजी त्यो चाइनिज इन्भोयले जब यहाँबाट लिएर जान्छ सियान, उसले त्यहाँ त्यसलाई अझै रिफाइन गर्दै जान्छ र केही दशकपछि त्यो बिस्तारै त्यो चाहिँ रिफाइन्ड एउटा सुगर होइन, वाइट सुगरमा उनीहरूले बनाउन सफल हुन्छन्। त्यो पछि त्यो चिनमा बनेकोले त्यो चिनी बन्छ होइन। त्यो पछि 13th सेन्चुरीमा बङ्गालमा आइपुग्छ पानी जहाजको बाटोबाट होइन। एक हिसाबले भन्यो भने त्यो चिनीको त्यो ट्रान्सफर हुने रुट समेत पनि काठमाडौँ बनाएको थियो। अनि तपाईँको चाइनातिरबाट कागज बनाउने टेक्नोलोजी पनि काठमाडौँ भएर चाहिँ इन्डिया गएको छ होइन। यहाँको पालुङ्गोको यहाँबाट गएको बिउ चाहिँ नरेन्द्रदेवकै बेलामा नरेन्द्रदेवले चिनिया बादशाहलाई पठाएको पालुङ्गोको बिउ चाहिँ चाइनामा गएर त्यहाँ फेमस हुन्छ र अहिले पनि नाम सबैले सुन्नुभयो भने पालुङ्गो को जुन नेवारी नाम छ त्यो र चाइनिज नेममा एकदमै सिमिल्यारिटी पनि देखिन्छ। भनेको त्यो सँगसँगै अरू नलेजको ट्रान्सफरहरू पनि धेरै भएको देखिन्छ र 6-7वटा नै डेलिगेसनहरू आउजाउ त्यसरी भएको छ होइन। त्यो हेर्दा चाहिँ एकदमै भाइब्रेन्ट खालको आवत जावत त्यति बेलै 7th सेन्चुरीमै हामीले सुरु भएको पाउँछौँ, त्यो खालको देखिन्छ। र यो चिजहरू जुन मैले अघि नलेजको अथवा यो टेक्नोलोजी ट्रान्सफरको जुन कुरा गरिरहेको छ, यो चाहिँ कुनै किम्बदन्ती होइन, यो चाहिँ खास गरी स्कलरली धेरै रिसर्च भइसकेको र आइसकेको कुराहरू नै हो होइन। जस्तो खास गरी एउटा 2014मा चाइनिज र इन्डियन एक्सपर्टहरूलाई राखेर, स्कलरहरूलाई राखेर दुइटै देशले जोइन्ट एउटा प्रतिवेदन निकालेको छ होइन, प्रकाशित भएको छ 14मा। त्यसमा यो डिटेल्स, यो टेक्नोलोजी ट्रान्सफर कसरी काठमाडौँ थ्रु भएको थियो भन्ने कुरा पनि आउँछ होइन। त्यसले गर्दा यो विषयहरूमा चाहिँ अलिकति खोजबिन गर्नुपर्ने भन्ने लागेर मलाई चाहिँ अलिकति यो किताबहरूमा यो खालको पार्टहरू पनि मैले हेरेको छु।
सो स्टार्टिङ फ्रम त्यो हाम्रो सुरुमा त ट्रान्सफर अफ रिलिजनको कुरा आउँछ, त्यसपछि रिलेसनसिप्स बिल्ड हुँदै जान्छ, त्यसपछि काठमाडौँ बिकम्स एउटा ट्रान्जिट जस्तो जहाँबाट चाहिँ पास गर्न सकिन्छ, नेपाल एउटा रुट जस्तो भयो इन्डिया र चाइनाको बिचको लागि, सर्टन टेक्नोलोजी या नलेज पनि ट्रान्सफर हुन्छ होला। When does नेपालीहरू जुन ट्रेडर्स टिबेटसँगको relations in terms of trade कहिलेदेखि सुरु हुन्छ, काठमाडौँ कुन बेलादेखि ट्रेड हब हुन थाल्छ?
त्यहाँनिर एउटा एकदमै मेजर इन्सिडेन्ट त्यो 7th सेन्चुरीमै भएको देखिन्छ। त्यति बेला चाहिँ जब यो ओहोरदोहोर भइरहेको हुन्छ, एउटा चाइनिज डेलिगेसन चाहिँ यहाँबाट जब हर्षवर्धनकोमा उनीहरू त यहाँबाट त्यो कान्यकुब्ज भन्ने कन्नौजमा जान्थ्यो होइन, लखनऊ र कानपुरको छेउमा पर्छ त्यो ठाउँ। त्यहाँ जाँदाखेरि त्यो हर्षवर्धनको डेथ भइसकेको हुन्छ कि, अनि एउटा अरुणाश्व भन्छ, कसैले अरुण भन्छ होइन, त्यो एउटा लोकल किङले चाहिँ आफूलाई त्यसको सक्सेसरको रूपमा क्लेम गरेको हुन्छ र उसँग डिस्प्युट हुन्छ चाइनिज डेलिगेसनको। त्यो डिस्प्युट भएपछि यो खास गरी चितवनको मुनिपट्टि गण्डकको नदी किनारमा चाहिँ त्यो जुन चाइनिज डेलिगेसन हुन्छ, डेलिगेसन भनेको त्यति बेला सामान्य डेलिगेसन मात्रै हुँदैन, सर्टन आर्मीहरू पनि सँगसँगै लिएर गएको हुन्छ उनीहरूले होइन। त्यो सबै धेरै चाइनिजहरू मारिन्छन्, धेरैलाई उनीहरूले बन्दी बनाउँछ र त्यो जुन मेन लिडर चाइनिज डेलिगेसनको लिडर हुन्छ र डेपुटी लिडर हुन्छ, उनीहरू बल्ल बल्ल ज्यान जोगाएर काठमाडौँ आइपुग्छ क्या। त्यो पछि नरेन्द्र देवले आफ्नो यो घोडचडी सैनिक र टिबेटबाट आएको अरू फोर्स र चाइनिज फोर्स यो तिनवटा मिसाएर उनीहरूले फेरि आक्रमण गर्न जान्छ त्यहाँ होइन। अनि त्यो राजालाई क्याप्चर गरेर काठमाडौँ ल्याउँछ र काठमाडौँबाट सियान पुऱ्याउँछ क्या। एकदमै इन्ट्रेस्टिङ घटना पनि भएको छ कि टिबेटनहरू, चाइनिजहरू र नेपालीहरू मिलेर इन्डियाको कुनै राजा विरुद्ध लडेको एक खालको आक्रमण, यो रेयरली हुन्छ यस्तो हिस्ट्रीमा होइन। यस्तो घटनाहरू पनि त्यति बेला भएको छ र त्यसले एकदमै उनीहरूको क्लोज रिलेसन नर्थतिर चाहिँ काठमाडौँको त्यति बेला देखाउँछ। र त्यो पेरिफेरीमै भ्रिकुटीको जुन मैले अघि बिहाको कुरा गरेँ, त्यो पछि के हुन्छ भने धेरै मान्छेहरू लासामा गएर सेटल भएको हुन्छ सँगसँगै होइन। किनभने बिहा भने त एकजना महिला मात्रै जाने हुँदैन रहेछ त्यति बेला होइन, धेरै दाइजोमा पनि लगेको हुन्छ होला, धेरै चिजहरू अरू मान्छेहरू पनि गएको हुन्छ। मैले अघि भने धेरै कलाकारहरू पनि त्यहाँ त्यति बेला नै गइसकेको थियो र उनीहरूले चाहिँ बिस्तारै त्यो ट्रेडहरू त्यति बेलै सुरु गर्न थालेको देखिन्छ लासामा। र त्यो क्रम अब कहिलेबाट चाहिँ धेरै बढ्यो भन्ने कुरा चाहिँ हिस्ट्रीमा डिस्प्युटेड पनि छ, ठ्याक्कै हामीले ठोक्का गरेर भन्न सक्दैनौँ। तर ट्रेडको सुरुवात 7औँ शताब्दीबाटै सुरु भयो होइन। र पछि आएर त यस्तो स्थिति भयो कि लासाको होल ट्रेड नै नेपालीको कन्ट्रोलमा भयो, खास गरी काठमाडौँको नेवा साहुहरूको टिबेटको इकोनोमी नै नेपालीको हात कन्ट्रोलमा भयो। र यो धेरै मैले पुरानो कुरा पनि गरिरहेको छैन, 1962मा इन्डिया र चाइनाको वार हुन अगाडिसम्म त्यो स्थिति चाहिँ कायम थियो होइन। त्यसले गर्दाखेरि त्यो नर्थतिर चाहिँ हाम्रो एक खालको इकोनोमिक खालको यो प्रभुत्व पनि, आर्थिक प्रभुत्व पनि निकै रहेको जस्तो पनि देखिन्छ कि
सो जुन एउटा टिबेटको मेजोरिटी अफ मार्केट नै कन्ट्रोल गर्यो भनेर भन्नुभयो नेवा साहुहरूले, त्यो त्यतिखेर टिबेटनहरूले एज अ प्रब्लम रेकगनाइज गरेको थियो कि थिएन कि just like that's how it is, यो मार्केटलाई मार्केट कसले क्याप्चर गर्छ यताउति भन्ने कुरा त्यो इम्पोर्टेन्ट थियो कि थिएन त्यतिखेर?
होइन। यो चाहिँ जस्तो एउटा लियो रोज भन्ने अमेरिकन स्कलर छन् होइन, फेमस बुक पनि लेखाएको छ नेपालको बारेमा, स्ट्राटेजी फर सर्भाइभल भन्ने। उनले के भन्छन् भने जब 7th सेन्चुरीमा केरुङ नाका खुल्यो, काठमाडौँको भ्यालु चाहिँ, स्ट्राटेजिक भ्यालु चाहिँ वात्तै एकैचोटि बढ्यो क्या, एकदमै धेरै बढ्यो। त्यो पछि के भयो भने त्यसको यो एउटा ट्रेडको एङ्गलबाट पनि निकै भ्यालु बढ्यो, स्ट्राटेजिक मात्रै नभइकन। जस्तो इन्डियन सामानहरू हामीले काठमाडौँबाट टिबेट लाने होइन, र टिबेटन सामानहरू हामीले काठमाडौँ भएर इन्डियातिर लाने, त्यो ट्रेडहरू एकदमै धेरै बढेको देखिन्छ। र काठमाडौँको स्ट्राटेजिक एउटा लोकेसनले गर्दाखेरि पनि त्यसको लागि सजिलो भयो होइन। र टिबेटनहरू चाहिँ एक ढङ्गले आइसोलेसनमा बसेको जस्तो थियो, उनीहरू अब हिमालभन्दा माथिको होइन प्लेटुमा बसेको मान्छेहरू, स्क्याटर्ड जनसङ्ख्या, सानो जनसङ्ख्या नै थियो त्यति बेला होइन। तर उनीहरूको सप्लाई चेन थिएन नि त, त्यो सप्लाई चेनको रोल चाहिँ काठमाडौँले निर्वाह गर्यो। अनि त्यो क्रमशः सायद सानो स्केलबाट बढ्दै बढ्दै गयो होला। कतिपय हाम्रो प्रोडक्ट यहीँबाट जाने प्रोडक्ट पनि हुन्थ्यो, यहाँ बनाउने चिजहरू होइन, मूर्तिहरू हुन्थ्यो, धर्मसँग सम्बन्धित विभिन्न चिजहरू पनि हुन्थ्यो, खाद्यान्नहरू हुन्थ्यो, धेरै चिजहरू त धेरै पछिसम्म पनि चाहे टिबेटमा यहीँबाट जान्थ्यो होइन, 60s 70sसम्म पनि। र कतिपय चिजहरू इन्डियातिरबाट आउँथ्यो होइन। त्यो उनीहरूलाई निड थियो, हामी त्यसको लागि चाहिँ सप्लायरको रूपमा चाहिँ हामीले यहाँबाट रोल गरेका थियौँ, त्यो खालको स्थिति थियो। त्यसले गर्दाखेरि त्यो निडले नै अगाडि बढाएको छ। र पछि त्यो निडले गर्दाखेरि उनीहरूले पोलिटिकल्ली मिलिटरीली पनि कम्प्रोमाइज गर्नु परेको देखिन्छ क्या, त्यस्तो सम्झौताहरू भएको छ। त्यसको क्रुसियल सम्झौता भने चाहिँ प्रताप मल्लको, राजा प्रताप मल्लको बेलामा आएर औपचारिक एउटा सम्झौता भएको छ टिबेटनहरूसँग चाहिँ।
सो जुन टिबेटको इकोनोमीमा नेपालीहरूको प्रेजेन्स थियो त्यो घट्दै गयो नि त इभेन्चुली, त्यो कहिलेदेखि हुन थालेको र स्पेसली त्यो बाई डिजाइन हो कि यतिकै नेचुरल नै हुँदै गएको, डिक्लाइन हुँदै गएको?
होइन, प्रताप यस्तो थियो, ट्रेड पहिलेदेखि नै भइरहेको देखिन्छ। प्रताप मल्लको बेलामा चाहिँ एउटा भीम मल्ल भन्ने जो उनको काजी भन्छ त्यति बेलाको होइन थिए, उनले चाहिँ ट्रुप्स लगेर चाहिँ त्यहाँ दुईचोटि आक्रमण गरेको देखिन्छ होइन। उसले सिगात्सेमा जुन लासा पछिको दोस्रो ठुलो सहर हो त्यहाँसम्म पनि कन्ट्रोल गरेको देखिन्छ होइन। तर उनीहरूले अकुपाई गरेर चाहिँ बसिरहेन। त्यो पछि टिबेटन रुलरहरूसँग कुन खालको एग्रिमेन्ट गर्यो भने त्यहाँ चाहिँ यो विभिन्न कोठीहरू भन्थ्यो होइन, त्यो बिजनेस हाउसहरू खोल्न पाउने 32वटा, अनि त्यहाँको करेन्सी चाहिँ नेपालले छापेर दिने, टकहरू चाहिँ यहाँ गर्ने, उनीहरूले हामीलाई चाँदी दिने, सुन दिने, हामीले चाँदीको त्यो टक छापेर दिने। अनि त्यहाँ चाहिँ त्यहाँको जति त्यसको डिस्प्युटहरू हुन्छ त्यहाँभित्र हुने त्यो हामीले नै त्यो अदालतको कामहरू पनि नेपालीले नै गर्ने। र त्यसको लागि चाहिँ एकजना नाया भन्थ्यो त्यति बेला, नाइ के हो त्यसको मिनिङ होइन, त्यस्तो पनि नेपालले राख्ने, a kind of diplomatic envoy हो त्यो होइन। त्यो पनि हामीले त्यति बेलै राख्यौँ। हाम्रो फर्स्ट डिप्लोमेटिक मिसन नै त्यति बेला 400, आजभन्दा 400 वर्ष पहिले त्यति बेला लासामा इस्टाब्लिस भयो प्रताप मल्लकै बेलामा होइन। र इन्ट्रेस्टिङली त्यति बेला जुन घरमा हामीले डिप्लोमेटिक मिसन राखेको थियो त्यो घरमा चाहिँ 1970sसम्म पनि त्यही घरमै हाम्रो मिसन थियो कि अस्तिसम्म होइन। अहिले त्यहाँ चाहिँ गोर्खा निङबा भन्थ्यो त्यसलाई, त्यहाँ चाहिँ गोर्खा बुटिक होटल भनेर लासामा खोलेको छ रेनोभेट गरेर, त्यो बिल्डिङ अहिले पनि छ होइन। एकदमै पुरानो डिप्लोमेटिक प्रेजेन्स पनि त्यति बेला हुन्छ र त्यसले चाहिँ मोनोपोली, त्यसले हामीलाई टिबेटको ट्रेडमा मोनोपोली गर्ने अधिकार चाहिँ त्यो सम्झौताले दिएको हुन्छ र त्यसले कन्टिन्युअस त्यो चाहिँ पृथ्वीनारायण शाह काठमाडौँमा आउँदासम्म पनि त्यो सम्झौता अनुसारले नै कामहरू भइरहेको देखिन्छ।
सो कपाल सेन्चुरिज अगाडि जब हामी कुरा गर्छौँ कि इन्डिया र China were the largest power होइन, त्यो कहिलेदेखि सुरु हुन्छ? किनभने चाहिँ हामी कुरा गरिरहेको छौँ अहिले बल्ल ट्रेडको स्टार्ट नेपालसँग होइन, इन्डियासँग पनि कनेक्ट भइरहेको छ। चाइना कुन बेलादेखि पावरफुल हुँदै जान्छ?
तपाईँले यसलाई हिस्ट्रीलाई अलिकति पछाडि फर्केर हेर्ने हो भने तपाईँले 200 वर्ष अगाडिसम्म होइन, इन्डस्ट्रियल रेभोल्युसन हुन बेलायतमा हुन अगाडिसम्म, युरोपमा हुन अगाडिसम्म हेर्ने हो भने वर्ल्डको सुपर पावर भन्नुहोस्, ग्लोबल पावर भन्नुहोस्, एक नम्बरमा चाइना थियो, दोस्रोमा इन्डिया थियो होइन। एउटा सानो पिरियडमा त इन्डिया नै एक नम्बरमा नै पुगेको छ एउटा पिरियडमा होइन, मुगलको टाइममा। त्यसले गर्दा उनीहरू फर्स्ट र सेकेन्ड पावरकै रूपमा रहिरहेको थियो, इकोनोमिक पावरको रूपमा होइन। त्यो अवस्थामा नेपालले पनि त्यो अन्ट्रोपोको यो दुईवटा बिचमा अलिकति सानो, अब अहिलेको स्केलमा हेर्ने हो भने त त्यो एकदमै सानो देखिन्छ होला, तर त्यसबाट बेनिफिट लिन सकेको अवस्था हो खासमा होइन। र टिबेटसँगको ट्रेड चाहिँ त्यति बेला चाइनासँग चाहिँ हाम्रो बुद्धिज्मको कुराले, अरू टेक्नोलोजी ट्रान्सफरले, डिप्लोमेटिक एक्सचेन्जेसहरूको बढी थियो होइन। ट्रेड चाहिँ हाम्रो टिबेटमा बढी सीमित थियो होइन, त्यो खालको स्थिति थियो। र त्यो चाहिँ मल्लकालमा सबभन्दा उत्कर्षमा पुगेको थियो होइन। पृथ्वीनारायण शाहको बेलामा आएर अलिकति त्यसमा डिस्टर्बेन्स आयो र फेरि प्रताप सिंह शाह भन्ने जो पृथ्वीनारायण शाहको छोरा थिए उनको बेलामा आएर फेरि एउटा एग्रिमेन्ट भयो, तर त्यो पनि राम्रो भएन। र यो चाहिँ तपाईँको पछि आएर यसलाई चाहिँ फेरि व्यवस्थित गर्ने चाहिँ काम चाहिँ जङ्गबहादुरको बेलामा आएर भयो।